तयार हुँदैछ वावु गर्दा
आज नदेखेको कुरा भोलि कमी कमजोरी भोलि देखिन्छ कि। अनि यो क्रम त उहाँ काम गर्दा गर्दै पनि फेरि के कमी हुन्छ फेरि आएर राख्न पाइयो, यो राम्रो कुरा हो। आखिर इतिहास त हामीले नै बनाउने हो।
होइन, एकदमै यो एउटा पार्क कसरी बन्छ भन्ने कुरा हो। हामीलाई तपाईँहरूले स्पोन्सर गरेको पैसा दुई पैसा उप्रेछ भने पनि।
अहिले चाहिँ म धरान 4 खैरेनीटार ढुङ्गे कला पार्क आइपुगेको छु र मेरो अगाडि यो क्यामेरामा देख्न सक्नुहुन्छ चारको स्तम्भ। आज धेरै दिनपछि 4 नम्बर वडा यो खैरेनीटारमा बन्दै गरेको ढुङ्गे कला पार्क आएको छु र यहाँ चाहिँ काम भइरहेको छ र थप के के तयार भयो र के के बन्दैछ भनेर आज चाहिँ म तपाईहरुलाई यहाँको जानकारी दिनेछु। र यतापट्टि चाहिँ तयार हुँदैछ। यो तयार भएको ढुङ्गालाई राख्नको लागि स्ट्यान्ड है, ढुङ्गाकै स्ट्यान्ड भने अहिले चारमा बुट्टा भर्ने काम चाहिँ रोकिएको छ। यसरी तयार हुँदैछ। यहाँ देखाएँ मैले यो अघिल्लोपट्टि तयार भएको, यो माथिल्लोपट्टिको भने अगाडि नै तयार भएको, यो तल्लोपट्टिको चाहिँ अहिले तयार हुँदै गरेको। र चारमा बुट्टा भर्ने काम अहिले रोकिएको छ। यहाँ इँटा देख्न सक्नुहुन्छ, यो इँटालाई चाहिँ काटेर चिल्लो बनाउने काम भइसकेको छ। अब यसलाई राख्नको लागि केही समय पछि राख्ने भनेर पनि होला है। तयार चाहिँ तयारै छ। यो सँगै यहाँ माथिल्लोपट्टि डाक्टर सन्दुक रुइतको यो ढुङ्गामा रिलिफ मूर्ति कोरिएको छ। यो सँगै यहाँ माथिल्लोपट्टि पनि काम हुँदैछ र शङ्कर दाई बनाउँदै हुनुहुन्छ। त्यहाँ के तयार हुँदैछ म जाँदैछु भने यहाँ चाहिँ यो खैरेनीटार बस्ती विस्तार गर्नुहुने दाईको यो रिलिफ मूर्ति तयार भएको छ। र अहिले यहाँ यो ढुङ्गा देख्न सक्नुहुन्छ। यो ढुङ्गामा चाहिँ फागुनन्दको रिलिफ मूर्ति तयार हुँदैछ। यो चाहिँ देव होक्पा चोङबाङबाट यो उहाँ चाहिँ हुनुहुन्छ दाता। उहाँले चाहिँ उहाँको सहयोग मार्फत चाहिँ यो ढुङ्गामा फागुनन्दको रिलिफ मूर्ति कुदिनेछ। अहिले यहाँ शङ्कर दाइ चाहिँ सुवर्ण नेमाङ दाजुको कविता भएको ढुङ्गामा सुवर्ण दाजु र भाउजूको रिलिफ मूर्ति तस्बिर तयार गर्दै हुनुहुन्छ र अहिले चाहिँ यस्तो तयार भएको छ। ल अहिले शङ्कर दाइ तयार गर्दै हुनुहुन्छ। यो काम के कति भयो र भन्ने बारे पनि म जानकारी लिनेछु। अब कति जति काम छ शङ्कर दाइ?
अब यो अन्तिम चरणमा आउँदैछ बहिनी। यो अब फेसको त्यो सबै कुराहरू होइन डिटेल्समा गएर ठ्याक्कै त्यही रङरूप आएपछि अनि यसलाई फेरि फिनिसिङमा जाने हो।
हजुर,
नआउन्जेलसम्म त कोट्याइ नै रहनु पऱ्यो नि।
हो, अब चाहिँ भनेपछि आयो सुवर्ण दाजु र भाउजूको यो तस्बिर, यो चाहिँ दाताहरूको तस्बिर हो र उहाँहरूले चाहिँ यो स्पोन्सर गर्नुभएको हो। र मेयर हर्क साम्पाङको यो तस्बिर पनि ढुङ्गामा खोपिँदैछ। अबको स्टेप भनेको मेयर हर्क साम्पाङको तस्बिर र दाताहरूको चाहिँ यहाँ होइन यसरी तस्बिर खोप्ने भनेको चाहिँ थिएन, तर पनि उहाँहरूको पनि सम्मान स्वरूप होइन उहाँहरूले गर्नुभएको योगदान होइन, उहाँहरूले गर्नुभएको सहयोगको सम्मान स्वरूप उहाँहरूको पनि सानो सानो तस्बिर ढुङ्गामा यसरी राखिदिनु भएको छ।
र विशेष गरी वडा अध्यक्षज्यूको यो भिजन र रोजन आर्ट स्टुडियोको डिजाइन र साथ सहयोगमा हामी सबैजना छौँ। र यहाँ चाहिँ मूर्तिकारहरूले चाहिँ उहाँहरूको कला श्रमदान गर्नुभएको थियो सबैभन्दा सुरुमा चाहिँ। त्यसपछि भने चाहिँ अहिले शङ्कर दाई हुनुहुन्छ, यहाँ जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ श्रमिकै हुनुहुन्छ। र यो ढुङ्गामा तयार हुँदै गरेको चाहिँ सुवर्ण नेम्बाङको डायरी, मेयर हर्क साम्पाङको उहाँलाई इङ्कित गरेर कविता कोर्नु भएको छ यहाँ अगाडि होइन। अझै काम बाँकी छ, त्यसलाई गहिरो बनाउने काम भने यता दाताहरूको तस्बिर तयार हुँदैछ। र एकदमै नयाँ काम दाताहरूको यो शिलामा चाहिँ यसरी नामहरू चाहिँ लेखिएको थियो होइन, तर अहिले चाहिँ यहाँ ढुङ्गामा चाहिँ उहाँहरूको तस्बिरै स्वयं खोपिँदैछ। र अब चाहिँ केही दिनमा यो काम पनि सम्पन्न हुँदैछ। र सुवर्ण नेम्बाङ दाजु र भाउजूको तस्बिर, त्यो सँगै अन्य दाताहरूको पनि अब होइन ढुङ्गामा अटेसम्म राखिने पनि जानकारी दिनुभएको छ। र यति ठुलो चाहिँ नहोला, तर सानो सानो चाहिँ रहनेछ।
म त ठ्याक्कै बोल जस्तो देख्न थाल्छु, अब त ठ्याक्कै देख्न थाल्यो।
ठ्याक्कै आउँछ। यो सुमन सरले यसो पठाइदिनु न फोटो ल, के भन्नुहुन्छ उहाँले यस्तो गर्नुभएको
ल त्यो खिच ल, तिमी पनि तिम्रो ल।
ल दर्शक महानुभाव, अहिले चाहिँ यहाँ के बन्दैछ भाइ? नयाँ चिन्डो आकार पनि आइसकेको हो। यो वरिपरि नै हुन्छ कि हाफ मात्रै हुन्छ? हाफ चिन्डो
हात मात्रै हुन्छ है।
वरिपरि गोलो घुमेर हेर्ने चाहिँ हुँदैन होइन। हाफ चिन्डो तयार हुँदैछ। वाबु होइन त, वाबु बन्दैछ ढुङ्गे कला पार्कमा।
हजुर,
कहिलेदेखि काम सुरु गर्नुभएको हो?
हिजोबाट मात्रै।
हिजोबाट हो? हिजोबाट सुरु गर्नुभएको रहेछ। ढुङ्गे कला पार्कमा चाहिँ यो वाबु तयार हुँदैछ, ढुङ्गामा वाबु तयार हुँदैछ। र अब यो बनिसकेपछि कस्तो हुन्छ अवश्य पनि हामी हेर्ने नै छौँ। अहिले चाहिँ
अब 20 दिनपछि चाहिँ तयार भएर
दाता चाहिँ को हुनुहुन्छ थाहा छ?
मलाई त त्यो बारेमा त थाहा भएन त हौ।
दाता चाहिँ को हुनुहुन्छ भनेर थाहा भएन होइन। रोजन दाईलाई थाहा होला होइन, उहाँ आएको बेला हामी जोडिने नै छौँ। वाबु चाहिँ यसरी तयार हुँदैछ। अहिले चाहिँ वाबुको आकार आइसकेको छ। आज चाहिँ दोस्रो दिन यो ढुङ्गे कला पार्कमा यहाँ सुवर्ण नेम्बाङ दाजु र भाउजूको तस्बिर ढुङ्गामा तयार हुँदैछ। पहिलो दिनको पनि मैले देखाएँ र आज दोस्रो दिन र आजबाट चाहिँ सुवर्ण नेम्बाङ र यहाँ दाजुको सुवर्ण नेम्बाङ दाजु र भाउजूको यो तस्बिर चाहिँ कम्प्लिट पुरा हुँदैछ। शङ्कर दाईले अघि होइन जानकारी दिइसक्नु भएको छ। आजदेखि पुरा भएर अब भोलिबाट चाहिँ यहाँ मेयर हर्क साम्पाङको तस्बिर ढुङ्गामा खोप्ने काम सुरु हुँदैछ। र विशेष गरी यहाँ चाहिँ अगाडि चाहिँ सुवर्ण नेम्बाङ दाजुको कविता मेयर हर्क साम्पाङकै लागि होइन लेख्नु भएको कविता खोपिएको छ भने यो पछाडिको भागमा चाहिँ उहाँहरू दाताहरू हुनुहुन्छ, दाताहरूको पनि फोटो ढुङ्गामा खोपिएको छ भने अब यहाँ त्योभन्दा निकै ठुलो साइजमा मेयर हर्क साम्पाङको यहाँ पाइप तान्दै गरेको या बोक्दै गरेको अब के हुन्छ होइन बन्नेछ। र यहाँ शङ्कर दाई तयार गर्दै हुनुहुन्छ र आजबाट चाहिँ यो तस्बिर पुरा हुँदैछ। र यहाँ चाहिँ दाताहरूको पनि यसरी तस्बिर राखेर उहाँहरूको सम्मान स्वरूप होइन उहाँहरूले गर्नुभएको सहयोगको सम्झना स्वरूप यसरी दाताहरूको पनि जीवित तस्बिर ढुङ्गामा यसरी तयार गरिएका छौँ। र नमस्कार दाजु फेरि पनि।
नमस्ते बहिनी।
र आजबाट चाहिँ हाम्रो यो तस्बिरको काम सक्दै हुनुहुन्छ कि के छ?
हजुर, कोसिस चाहिँ आज सक्ने भरिसक होइन, नभए पनि अब फेस चाहिँ क्लियर गरेर उता पनि काम सुरु गर्ने र यता पनि बिस्तारै गर्दै गर्ने भन्ने चाहिँ सोचिरहेको छु।
हजुर, एकैसाथमा वरिपरि
एउटै ठाउँ झुन्डिरहँदा बोरिङ पनि भयो कि, अनि
नयाँ नयाँ केही गरौँ भन्ने लागिसक्यो,
नयाँमा हात हाल्दै गरेर उता र यता बराबर गर्दै जानु पऱ्यो भन्ने सोचिरहेको छु।
केही छुटपुट भएको होला है अब फेरि होइन, यताको काम गर्दै गर्दा।
ए अब आज नदेखेको कुरा भोलि कमी कमजोरी भोलि देखिन्छ कि, अनि यो क्रम त उहाँ काम गर्दा गर्दै पनि फेरि के कमी हुन्छ, फेरि आएर यता गर्दै गर्ने स्थिति पनि आउँछ। अनि अब फेस चाहिँ सकेसम्म आज क्लियर गर्ने, यो लुगाहरू पनि अब गर्ने, अनि यो भित्रभित्र अलिअलि चिलाउने कामहरू, फिनिसिङको कामहरू अलिअलि रहँदै गर्छ, पछि एकैचोटि हर्क सरसँगै गर्नु पर्ला भन्ने सोचिरहेको छु।
अब यता हर्क साम्पाङको चाहिँ कहिलेबाट अब सुरु गर्दै हुनुहुन्छ?
हजुर, अब
आज त भ्याइँदैन होला होइन,
भोलिदेखि चाहिँ लगभग सुरु गर्छु।
भोलि?
अब एक दिन त तपाईँको यो फुटाएको छौँ नि हामीले, यो एउटा क्लियर गरेर झार्नै लाग्छ, झारेर अनि चाहिँ गर्नु पऱ्यो, त्यत्तिकै त भएन।
हजुर।
अनि फोटा ल्याएर अब फोटाहरू गरेर छिटै नै थालिहाल्ने। लगभग एउटै मात्र काम भयो, यहाँ आउने जाने मान्छेहरूलाई पनि दिनेपछि केही नयाँपन आएन कि,
हो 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 हो, नयाँ होइन, हेर्नकै लागि आउनुहुन्छ प्राय।
नयाँपन केही नआएपछि अब यो पनि हुँदै गरोस्, एउटा नयाँ उता थालिराखौँ भनेर सोचिरहेको छु।
यो सँगै अन्य अन्य कामहरू पनि थपिँदैछन् होइन, दाताहरू आइराख्नु भएको छ, त्यसैले गर्दा पनि अलिक राम्रो पनि छिटो पनि होइन।
हजुर, गर्दै जानु। हजुर, आइरहनु भएको छ। हजुर हजुर,
अब साथीहरू आउनु भएको छैन कि के छ दाइ, एक्लै हुनुहुन्छ?
मूर्तिकार साथीहरू छैन अहिले, मूर्ति बनाउनुको लागि आउनुभएको छैन। हाम्रो भाइ एकजना मूर्तिकारै हुनुहुन्छ, उहाँ अब
हो हो, यहाँ माथि वाबु।
चिन्डो बनाउँदै हुनुहुन्छ, वाबुक बनाउँदै हुनुहुन्छ, उहाँ र म मात्रै हो अहिले।
हजुर,
अब हाम्रो अनि अर्को मिस्त्री सर भाइहरू हुनुहुन्छ यतापट्टि भाइ होइन।
आफ्नो पाटो भनौँ न।
हजुर, आफ्नो पाटो छ, मूर्ति पाटोको चाहिँ हामी अब भाइ दुईजना मात्रै अहिले छौँ।
र समग्रमा यसरी काम हुँदैछ। दाताहरूलाई के भन्नुहुन्छ शङ्कर दाइ, काम हुँदैछ?
दाताहरूलाई अब धन्यवाद भन्दा अरू केही भन्न हाम्रो शब्दै छैन अहिले। अनि उहाँहरूले यति लगनशील भएर आफ्नो जहाँ भए पनि यहाँको लागि सोचेर होइन लगानी दिइरहनु भएको छ। दाताहरूलाई पनि सकेसम्म उहाँको सोचाइमा, उहाँको सोचाइअनुसार खरो उत्रिन सक्छौँ सक्दैनौँ भन्ने कुरो हामीलाई चाहिँ त्यतापट्टि चाहिँ अलिक प्रेस हुन्छ।
चुनौती?
उहाँले कस्तो सोच्नुभएको छ, त्यत्तिको हुन सकिन्छ सकिँदैन, त्यत्तिको बनाउन सकिन्छ सकिँदैन यो ठाउँलाई होइन। उहाँहरूको पसिनाको कमाइ लगानी भइरहेछ र हामी सकेसम्म प्रयास गर्दैछौँ भन्न चाहन्छु म उहाँहरूलाई।
हो हो, तपाईँहरूको पनि सरसल्लाह होइन दिनुहोला।
हजुर, हो नि, सरसल्लाह दिनु उहाँले पनि दिनुभयो, उहाँहरूकै कुरा सुनेरै गर्ने हो हामीले। अब यहाँ सुवर्ण सर आउनुहुन्छ डेली जस्तो होइन, अब यस्तो यस्तो भाइ भन्नुहुन्छ, अनि उहाँको सल्लाह लिएर काम गर्दैछु म पनि।
र यो चाहिँ एकदमै नयाँ काम पनि भयो होइन दाइ, यो दाताहरूले बनाइदिनु भयो होइन, बनाइदिनु भएको ठाउँमा दाताहरूलाई पनि अब राख्न पाइयो के?
हजुर, हो नि, राख्न पाइयो, राख्न पाइयो, यो राम्रो कुरा हो। आखिर इतिहास त हामीले नै बनाउने हो।
ओहो
अब मान्छे जिउँदो हुँदैखेरिको सम्मानले धेरै फरक पार्छ।
है, जिउँदो हुँदै दिएको सम्मान र त्यो
अरू सामाजिक काम अरू गर्छु भन्ने खालको एउटा भावना आउँछ नि त, त्यस्तो हुन्छ, हौसला आउँछ।
अझ होइन हौसला।
मरिसकेपछि त अब यहाँ राम्रो छ पार्कमा जे एउटा थिम आएको छ, जिउँदो हुँदै सम्मान गर्ने भन्ने चाहिँ यो राम्रो छ। हाम्रो सुवर्ण सरको पनि आखिर उहाँले ऐतिहासिक काम गर्नुभएको छ, धेरै गीतहरू लेखेर आफ्नो लिम्बू भाषामा होइन, भाषा के अरे धेरै योगदान दिनुभएको छ र चाहिँ उहाँको गीतहरू म युट्युबमा आउँछ कहिलेकाहीँ, नबुझे पनि होइन हेर्छु, उहाँको इन्टरभ्यूहरू नै आएको रहेछ।
हो हो, हेर्नुहुन्छ।
र उहाँले ऐतिहासिक हाम्रो मेयरको बारेमा यति गम्भीर कविता लेख्नुभयो, त्यसको लागि पनि उहाँलाई ढुङ्गामा छाप्नलाई बन्छ।
ओहो, ल दाई सँगको कुराकानी हस्, धन्यवाद दाजु समयको लागि।
हस् हस्।
उहाँ काम गर्दै हुनुहुन्छ, उहाँलाई धेरै टाइम नल्याउँ है। यो सँगै माथि वाबु तयार हुँदैछ। मैले योभन्दा अगाडि त देखाएको थिइनँ, यही भिडियोमै नै हेरिराख्नु भएको छ। वाबुको आकार आइसकेको छ। म यहाँ थोरै गएर अघिल्लो दिन र आज दोस्रो दिनको भिडियो एकै साथमा लिएर आएको छु।
र निकै लामो समय भइसक्यो ढुङ्गे कला पार्कमा होइन, यहाँ जानकारी दिन नआएको पनि, जानकारी नदिएको पनि। र अहिले म वडा अध्यक्षज्यूसँग पनि कुराकानी गर्नेछु। केही तयारी ढुङ्गामा तयार हुँदैछ चिन्डो। ल अहिले चाहिँ यहाँ पार्कमा पार्क हेर्नको लागि आउनु भएको छ। यहाँ काम पनि हुँदैछ भने अहिले यहाँ वडा अध्यक्षज्यू आफैले यहाँ घुमाउँदै हुनुहुन्छ, यो पार्कबारे जानकारी दिँदै हुनुहुन्छ। अहिले म यहाँ यो पार्कबारे थप जानकारी वडा अध्यक्षज्यूसँग पनि लिनेछु। उहाँहरू कहाँबाट आउनुभयो भन्ने कुरा चाहिँ अहिले म उहाँहरूसँगै जोडिनेछु।
यो चाहिँ दोस्रो आल्बमको बनाएको अरे। यो मान्छेले सबैले के हो भनेर सोध्ने गर्छ, आफैले बुझ्नुपर्ने
अब हेरौँ भने मुठी पनि छ,
हो। खुट्टा जस्तो पनि छ।
खुट्टा जस्तो पनि छ, टाउको पनि छ।
टाउको जस्तो पनि सुमन दाईको कला।
यो चाहिँ यो अन्धा गोरुलाई औँसीले पुर्ने भनेको चाहिँ अब यो राम्रो भइसकेको
अन्त
यो गरिसकेको अरे उहाँले।
अब यसलाई राख्न मात्रै बाँकी होइन अध्यक्षज्यू?
कलर गर्दैन, कलर गर्नु हुँदैन, कलर त गइहाल्छ अनि बार बार कसले कलर गर्छ?
नेचुरल अर्ग्यानिक कलर।
यो त यतिकै सजिलोको लागि के।
आइपुगिसक्यो चाहिँ अब कलर लाउनु पर्ने, त्यतिकै लगेर राख्यो।
लाउँदैन कलर। हजुर, तपाईँहरूले केमा देख्नुभयो फेसबुकमा?
हामीले होइन, हामी सुनि, हामी चाहिँ त्यही 10 नम्बरको हो नि त।
ए कसरी सुन्नुभयो? लु धन्यवाद तपाईँहरूलाई।
10 नम्बरबाट आउनु भएको हो ढुङ्गे कला पार्कमा।
चिया पनि लु, चिया पनि लिनुहोस् तपाईँहरू, तातो चिया।
आज 10 नम्बर वडाबाट उहाँहरू हेर्नको लागि आउनुभयो।
अनि चिन्नै सकिन्न क्या, यो चाहिँ मुठी पनि छ, टाउको जस्तो पनि छ,
लु तातो चिया लिनु त, तातो चिया दिदी लिनु चिया।
चिन्नै गाह्रो है, पहिलोचोटि आउनुभएको हो?
चिन्नै गाह्रो। हजुर हजुर।
पहिलोचोटि उहाँहरू 10बाट पहिलोचोटि बन्ने क्रममै छ।
दिदी
यसरी आउनु भएको छ। यहाँ चियाको टाइम भएर चाहिँ अहिले सबै चिया लिँदै हुनुहुन्छ।
भाउजू खानुहुने? किन खानु न, कस्तो म्याक
ल चिया पनि आइसक्यो, यस्तो बास्नादार। ल अझ धेरै दिनपछि अध्यक्षज्यूसँग पनि कुराकानी गरौँ।
उहाँलाई एकछिन सोध्नु
हुन्छ, ल अहिले चिया खाँदै धेरै दिनपछि ढुङ्गे कला पार्कमा होइन, अहिले यहाँ पाहुनाहरू पनि हुनुहुन्छ।
10 नम्बरबाट आउनु भएको छ।
हजुर
4 नम्बरमा आदरणीय वरसमा अझ सदस्यले पनि आउनु भएको छ।
हजुर, सदस्यज्यू पनि हुनुहुन्छ।
आज यहाँ हाम्रो शङ्कर बरेली सर, जोय कुमार सर र आनन्द राई र भूमिका राईले काम गर्दै हुनुहुन्छ। अब आज 10 नम्बरबाट 3जना दिदीबहिनीहरू आउनु भएको छ। आज अमृता म्याम पनि आउनु भएको छ, प्रसाद पनि आउनु भएको छ।
त्यसै गरी प्रसाद। हजुर
त्यस्तै गरी हाम्रो यो के अरे अरू मान्छेहरू पनि जोडिरहनु भएको छ। अनि आज टिना म्याम र भैरव सर पनि आउनु भएको छ। अघि दुर्गामान चेम्जोङ संरक्षण समितिको अध्यक्षले संयोजकले भन्दै हुनुहुन्थ्यो, त्यो जितेन्द्र च्याम्जोङ पनि अहिले बेलुकासम्ममा आइपुग्छ अरे भन्ने कुरा गरेको छ।
हजुर
उहाँले चाहिँ किरण च्याम्जोङको खोपाउने होला त्यो होइन।
हजुर,
अनि अहिलेको नयाँमा वाबु, हामी वाबु पनि भन्छौँ, वाभम पनि भन्छौँ, हामी चाहिँ वाभम भन्छौँ।
तयार हुँदैछ चिन्डो पनि।
लिम्बूले चाहिँ वाबु भन्दो रहेछ र नेपालीमा चाहिँ चिन्डो, ढुङ्गाको चिन्डो चाहिँ जयकुमार सरले बनाउँदै हुनुहुन्छ। शङ्कर बराली सरले चाहिँ अहिले सुवर्ण नेमाङ र श्रीमान श्रीमतीको, अनि त्यसपछि अब त्यो सक्ने बित्तिकै उहाँले चाहिँ मेयर साहबको पाइप टार्ने गरेको बनाउँदै हुनुहुन्छ। र आनन्दले चाहिँ अहिले 5वटा 6वटा मूर्ति राख्ने पिँढाहरू बनाउँदै हुनुहुन्छ। अब आज बेलुकादेखि जितेन्द्र चेम्जोङ पनि जोडिने भन्ने कुरा देखिएको छ। उहाँले चाहिँ सम्भवतः भएसम्म किरण चेम्जोङको सुरु गर्सम्म गर्नुहुन्छ होला उहाँले। र अब अरू कुराहरू बिस्तारै हुँदै जानेछ। एक चरण अस्ति ढुङ्गा लिएका छौँ, स्पोन्सरहरू थपिरहेको अवस्था छ।
हो हो
आज दोस्रोचोटिको कन्ट्याक्टपछि जगमोहन राई दाई पनि कन्ट्याक्टमा आउनु भएको छ। उहाँले बनाउने नै भन्ने कुरा गर्नुभएको छ। ल छिटो अलिक ढिलो गर्नुभयो तपाईँले, छिटो गर्नु पर्थ्यो। यस्तो कुराहरू चाहिँ तपाईँले छिटो गर्नु भएन भने अरू मान्छेले ध्यान आकर्षण गर्छ, पैसा उताको लगिहाल्छ भन्ने समेत कुरा गर्नुभयो।
हो हो
त्यसो हुनाले उहाँ अहिले एकछिनमा आउनुहुन्छ कि जस्तो पनि कुरा गर्दै हुनुहुन्थ्यो। त्यो कन्सेप्ट चाहिँ तयार गर्नु थियो, प्रीति राईको, रेखा र सावित्राको कन्सेप्ट तयार गर्नु, कस्तो बन्ने हो, कति कदको बन्ने हो, कति लाग्छ भन्दा मैले के भन्ने भने दिनको 2000, हामीले खाना पनि त्यहीँबाट दिनुपर्नेछ। र अब कटिङ मेसिनहरूको पनि खर्च आउँछ। अनि अर्को पिरा सिरा बनाउँदाखेरि मिनिमम 80,000सम्म लाग्ने हुन्छ भन्दा उहाँले त्यो नाफा त हुँदैन नि कसैलाई, त्यो पैसा कसैले लाने जम्मा गर्ने त होइन नि भन्ने हुन्थ्यो।
हो
हामी अत्यन्तै नाफारहित, स्वार्थरहित होइन, एकदमै यो एउटा पार्क कसरी बन्छ भन्ने कुरा हो। हामीलाई तपाईँहरूले स्पोन्सर गरेको पैसा दुई पैसा उप्रेछ भने पनि त्यो पैसालाई हामी चाहिँ यहाँ एउटा डेकोरेटमा लाउँछौँ होइन। जुन पैसा हामीले तपाईँहरूले दिएको एमाउन्ट लेखिन्छ, त्यो बनेको कृतिमा पनि लेखिन्छ, शिलामा पनि लेखिन्छ होइन। लेख्ने कुरा हामी छोड्दैनौँ र यहाँहरूको खाइ नखाई भइ नभई दिएको आर्थिक सहयोगलाई हामी त्यसरी लापरवाही गर्दैनौँ भन्ने पनि लाग्छ। त्यो भन्न पनि चाहेँ, अरू स्पोन्सरहरूलाई पनि त्यही भन्न चाहेँ। अब त्यो सरिता सुब्बा जस्तो लाग्छ, नाम पनि बिर्सेँ, उहाँले पनि के बनाउने भन्ने कुरा थियो। उहाँले सायद एन्जेला तुमाम्फेको बनाउने हो कि भन्नेको थियो, त्यो पनि हो भने आउनु पर्यो। र मैले पूर्ण राई गौरा निर्माण व्यवसायी धरानतिरकै भाइलाई पनि राष्ट्रिय क्रिकेट खेलाडी के अरे सन्दीप लामिछाने, दिपेन्द्र सुनैरी, कुशेन भुर्तेल र पारस खड्का यावतको चाहिँ तपाईँले स्पोन्सर गरिदिए हुन्थ्यो भनेर अनुरोध गरेको छु।
हो।
उहाँले पनि गर्नुहुन्छ कि भन्ने लागेको छ।
अब यो अहिले काम हुँदैछ ढुङ्गामा, र ढुङ्गाको काम चाहिँ निरन्तर भइराख्ने हो कि अब यतिले चाहिँ अब रोक्ने त्यस्तो के छ अध्यक्षज्यू?
अब हाम्रो यहाँ आएको स्पोन्सर बाहेक त अब हाम्रो काम थिम पनि सकिसकेको छ नि त। अब हामीलाई आउँदै नआएको क्रिकेट खेलाडीहरूको आउँदै अब वचन दिएको त राष्ट्रिय खेलाडीहरू महिला खेलाडी भइहाल्यो, आइहाल्यो फुटबलको।
हो हो।
अब यहाँ श्रीजङ्गा अनि फाल्गुन नन्द अनि अरू के तिन चारजनाको यो काम सकेपछि त हाम्रो काम सकिन्छ, हामी त्यो गर्दैनौँ, त्यहाँ डेकोरेटतिर लाग्छौँ। अनि संस्थागत रूपमा सहयोग गर्ने मान्छेले बनाउने कुरा बनाइहाल्छ उहाँहरूले।
त्यसपछि चाहिँ यो ढुङ्गा हो हो, त्यो फाल्टै पाटो भइहाल्यो
त्यहाँदेखिको किराँत याखाले सबैभन्दा अगाडि संस्था मध्येमा सबैभन्दा अगाडि सुरु गरिहाल्यो होइन, किराँत याखाले वाबु बनाउनु सुरु गरिहाल्यो।
होइन? हो,
अब यहाँ हाम्रो लाच्याङको विषयमा रोजन सर आफै जिम्मेवार हुनुहुन्छ, चुम्लुङ र आयो गोर्खाको विषयमा संस्थागत तरिकाले उहाँहरू लागिरहनु भएको छ।
आफै लागिराख्नु भएको छ, त्यही अनुसार काम भइरहेको छ।
हजुर, त्यही नै
र ढुङ्गाको लागि चाहिँ सकेसम्म होइन अब दाताहरू इच्छुक हुनुहुन्छ भने चाहिँ चाँडै जोडिनुहोस् होइन, सीमित मात्रै राखिनेछ किनभने यसलाई सौन्दर्यकरण
हो। चाँडै जोड्यो। अब यो मूर्ति बाहेक अरूमा चौतारा बनाउनु चाहनुहुन्छ भने ढुङ्गाको चौतारा बन्नेछ यहाँ।
हो हो
त्यो ढुङ्गाको चौताराको एस्टिमेट गरेर तपाईँहरूले पैसा दिन सक्नुहुन्छ होइन। अब ढुङ्गे धाराको आइसकेको छ, हामीलाई तल गेटको आवश्यक छ, के अरे टिकट काउन्टरको आवश्यक छ, एउटा शौचालयको आवश्यकता छ, त्यो यावत कुराहरू पनि छ हामीसँग।
त्यसमा पनि जोडिन सक्नुहुनेछ। र अब यसको योजना चाहिँ कहिलेसम्म यसलाई पुरा गर्ने के छ अध्यक्षज्यू?
सक्नुहुन्छ। अब हामीले मलाई लाग्छ चैत भयो अहिले होइन, चैत वैशाख जेठ, जेठसम्म हाम्रो अन्तिम,
हो हो, सकेसँगै होइन जेठसम्ममा चाहिँ यसलाई
जेठसम्ममा हामी सक्ने नै कुराहरू हो हाम्रो चाहिँ।
पुरा गरेर होइन अब लामो समय यहीमा अल्झिराख्दा पनि होइन अन्य कामहरू पनि छ।
अरू काम छ, वडाको काम छ, अरू पनि अझै एउटा यो बाहेक पनि अरू भिजन पनि छ होइन, जुन कुरामा चाहिँ अब सबैजनाले हेरिरहनु भएको छ, देखिरहनु भएको छ, त्यो काम सबै गर्ने भन्ने कुरा छ।
र अन्त्यमा जाँदा जाँदै ढुङ्गे कला पार्क धेरै समयपछि नै भनौँ आज कुराकानी सँगै रिपोर्टिङ के भन्नुहुन्छ?
Dharan media,
हजुर, Dharan online media।
Dharan online media र एमटिभी अनलाइन मिडिया दुवैलाई धन्यवाद छ। यहाँहरूले हरेक दिन म उपस्थित नहुँदा पनि तपाईँहरू आएर रिपोर्टिङ गरिदिनु भएको छ र अन्य मिडिया साथीहरू पनि आइरहनु भएको छ।
हो हो।
यसमा म हुनु नहुनुसँग फरक परेको छैन। उहाँहरूले तपाईँहरूले सम्पूर्णले समाचार सम्प्रेषण गर्ने कुरा, संवादलाई, यहाँको एक्टिभिटिजलाई चाहिँ हरेक दिन अपडेट गर्ने कुरामा गरिरहनु भएको छ। यसको लागि धन्यवाद छ। म आभारी छु, हामी आभारी छौँ। अब रोजन सर मसँग भेट नहुनु भए पनि उहाँ जहिले पनि बिहान आएर निर्देशन दिएर गइरहनु भएको छ। आज तपाईँ पनि आउनु भएको छ र तपाईँहरू रेगुलर हुनुहुन्छ, यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण मनभन्दा पनि धन हुने मनकारी व्यक्तित्वहरूलाई पनि सम्झिन चाहन्छु, जसले हामीलाई यो ढुङ्गे कला पार्क यहाँसम्म ल्याउनलाई सहयोग गर्नुभएको छ र अब पुरा गर्न पनि तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने चाहन्छु। धन्यवाद।
ल अहिले चाहिँ वडा सदस्यज्यू नाम पनि भनिदिनु न दाजु।
हजुर, मेरो नाम गुरसमान आले।
हजुर, आज ढुङ्गे कला पार्कमा कस्तो बनेछ दाइ?
हजुर, कस्तो बनेको रहेछ भनेर यसो हेर्न आएको म पनि।
हजुर,
अस्तिदेखि आइरहन्छु, तर अब अस्तिभन्दा केही बनिसकेकोहरू छ। अब यसलाई अलिक व्यवस्थित तरिकाले राख्नुको लागि पनि तयारी हुँदै रहेछ। त्यो सायद राखिसकेपछि अझै धेरै राम्रो हुन्छ होला।
र सोचे जस्तो हुँदैछ कि छैन?
सोचे जस्तो हुँदैछ, तर कलाकारहरू चाहिँ अलिकति कम मात्रामा देखिरहेको छु।
कम भयो
अब अस्ति सुरुमा जुन सुनेको थिएँ त्यतिखेर चाहिँ कलाकारहरू प्रशस्त, मूर्तिकारहरू चाहिँ प्रशस्त आउँछ अरे भन्ने कुरा सुनेको थिएँ, तर त्यति चाहिँ अलिक पाइएको छैन, देखिएको छैन।
हो है, उहाँहरूको कार्यव्यस्तताले पनि गर्दा होला होइन, एउटा एउटा चाहिँ अब सहयोग गरेर गइसक्नु भएको छ।
होला होला, हजुर
त्यसपछि भने चाहिँ अब धेरै टाढा टाढाको पनि हुनुहुन्थ्यो, त्यही भएर पनि
हजुर, त्यही भएर होला।
र को दिनमा होइन वडाबाट यति राम्रो काम भइरहेको छ, तपाईँहरूको साथ सहयोग पनि छ। र अबको दिनमा चाहिँ अब अझ के के भइदिए, के के गर्ने योजना छ तपाईँहरूको?
हजुर, अब यो मूर्ति, ढुङ्गाको मूर्ति लगायत अब अरू फुलबारीहरू बनाउने, अब सिजन पनि आउँदैछ, फुल रोप्ने, अब राम्रो खालखालको फुलहरू लगायो भने अब पछि फुलाउनु सक्यो भने सुनमा सुगन्ध भने जस्तै यो मूर्तिमा अब फुलहरूले सजिन्छ, राम्रो हुन्छ, सिँगारको कार्यक्रमहरू हुन्छ।
हो सिँगारको कार्यक्रम। र
अब हामीभन्दा त धेरै उहाँ नै खटिराख्नु भएको छ, हामी त कहिलेकाहीँ यसो हेर्न आउने मात्रै हो प्रायः।
अध्यक्षज्यू खटिराख्नु भएको छ।
अध्यक्षज्यू त पुरै खटिराख्नु भएको छ सुरुदेखि अन्तिमसम्म, अब उहाँकै होला, अब खटिरहनु पर्ने होला।
अध्यक्षज्यू चाहिँ कस्तो हुनुहुन्छ तपाईँहरू अब सँगै होइन,
एकदम राम्रो हुनुहुन्छ, एकदमै सामाजिक कार्यमा लागि पर्ने। अब उहाँ अध्यक्ष भएर आउनु भएर नै यो पार्कहरू यति राम्रो बन्न सफल भएको हो। उहाँ आयो, योजनाहरू आयो, उहाँ नभएको भए सायद यो हुन्थ्यो कि हुन्थेन, हुन्थेन पनि होला सायद जस्तो लाग्छ मलाई।
योजनाहरू आयो?
अब तलको पार्क बन्यो, ज्येष्ठ नागरिक पार्क, त्यो त फुलबारी सबै भइरहेछ अहिले, सबैले देखिरहेछ।
हो, ज्येष्ठ नागरिक पार्क
अब यहाँ ढुङ्गा कलाहरूले सजिँदैछ, अब यसमा पनि फुल लगाएर फुलले पनि सजिने होला। अब हामी
अहिले बनि नसकी होइन घुम्नको लागि आइराख्नु भएको छ।
आइराख्नु भएको छ, हेरिराख्नु भएको छ, हामी पनि बेला बेलामा आइरहेका छौँ। अब आउँदाखेरि यसो हेर्दाखेरि अझै पहिलेभन्दा अलिक राम्रो देखिरहेको छु।
तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई अन्त्यमा के भन्नुहुन्छ?
सबैजनालाई यो ढुङ्गे कला पार्कमा पनि आएर यसो हेर्नुहोला, अनि आफ्नो बाबुबाजेको नाममा कोही स्पोन्सर गर्नु चाहनुहुन्छ भने स्पोन्सर गर्नुहोस्, अनि ढुङ्गा कला पार्कमा आफ्नो बाबुबाजेको मूर्ति कुद्न लाउनुहोस् सम्झनाको लागि भनेर भन्न चाहन्छु।
हो, हस्, धन्यवाद।
हस्।
ल दर्शक महानुभाव, अहिले मैले यहाँ वडा सदस्यज्यूसँग पनि कुराकानी गरेँ होइन, उहाँ पनि आइराख्नुहुन्छ र प्रायः अब अलिक कमै बोल्नुहुन्छ है, र उहाँसँग छोटो मिठो कुराकानी, घुम्न आउनेहरूसँग पनि मैले कुराकानी गरिनँ, उहाँहरूलाई देखाएँ, उहाँहरूले फोटो भिडियो गर्दै हुनुहुन्थ्यो, व्यस्त नै हुनुहुन्थ्यो। र वडा अध्यक्षज्यूसँग धेरै दिनपछि कुराकानी। र अहिले यता चाहिँ यो ढुङ्गामा तयार भएको होइन मूर्तिहरूलाई चाहिँ राख्नको लागि यसरी स्ट्यान्ड बनाइँदैछ र यहाँ यो तयार भएको यहाँ पर डाक्टर महावीर पुनको रहेको छ। अझै बन्दैछ, बन्ने क्रममै छ। र यो ढुङ्गाको काम चाहिँ जति छिटो गर्छु भने पनि त्यस्तो सोचे जस्तो चाहिँ सहज छैन, हामीले भन्दै आइरहेका छौँ। र चारलाई सिँगार्ने काम पनि बाँकी छ। यहाँ छेउछेउमा चाहिँ यो स्ट्यान्ड तयार भएको छ। यो माथिल्लोपट्टि अलरेडी तयार भएको नै थियो होइन अगाडि नै। र आज चाहिँ धेरै समयपछि ढुङ्गे कला पार्कको जानकारी दिएँ, दैनिकै जानकारी दिने हाम्रो प्रयास, तर कहिले कहाँ कहिले कहाँ होइन सम्भव हुँदैन। र आज आएर चाहिँ अघिल्लो दिन र दोस्रो दिनको गरेर मैले देखाएँ। र यहाँ चाहिँ विशेष गरी दाताहरू जोडिराख्नु भएको छ। र यो अब ढुङ्गामा चाहिँ विशेष गरी ढुङ्गे कला पार्क ढुङ्गामा नै काम हुँदैछ, ढुङ्गाबाटै बन्दैछ। र थप जानकारी चाहिँ अर्को भिडियोमा दिनेछु भन्दै आज चाहिँ यो सुन्दर दृश्य देखाउँदै म पनि बिदा हुन्छु। कस्तो बन्दैछ तपाईँहरूको प्रतिक्रिया दिनुहोला र सम्पूर्ण दाताहरूलाई धेरै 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 धन्यवाद। र दाताहरूको यो 10,000देखि माथि सहयोग गर्नुहुने दाताहरूको नाम चाहिँ यो 4 को स्तम्भमा टाँसिनेछ होइन। र 80,000 सहयोग गर्नुहुने दाताको चाहिँ यो एउटा ढुङ्गा नै भइहाल्यो होइन, त्योमा नै रहनेछ भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। हस् त, नमस्कार।